नमस्ते सबैजनालाई, म सञ्जय लामा तामाङ। आज मसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ कुराकानी गर्नको लागि। उहाँ चाहिँ सेफ भन्दा पनि म लेजेन्डरी सेफ भन्न चाहन्छु। उहाँ चाहिँ धेरै वर्षको एक्सपिरियन्स र उहाँसँग यो होटल इन्डस्ट्रीमा कुकिङ लाइनमा चाहिँ धेरै नलेज भएको सेफ, म मास्टर सेफ पनि भन्न चाहन्छु। उहाँलाई आज म यहाँ स्वागत गर्न चाहन्छु। सेफ सञ्जय वाइबा तामाङ दाइ, यहाँलाई स्वागत छ दाइ।
नमस्ते फ्याफुल्ला सेवारो। अनि विश्वभरबाट छरेर चाहिँ इन्टरनेटको जरियाबाट हामीलाई हेर्दै गर्नुहुने सम्पूर्ण नेपाली बासिन्दा जो जतिजनालाई म एउटा सानो सन्देश म पुऱ्याउन चाहन्छु। आज दुईजनै नाम राशि है, दुईजनै नाम राशि सञ्जय दुईजना हामी भेला भइकन चाहिँ एउटा हामी नेपाली बासिन्दा जो जतिजनालाई एउटा सानो हामी सन्देश पुऱ्याउन चाहन्छु।
हजुर।
मेरो भन्दाखेरि म आफ्नो परिचय भन्दाखेरि मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला, नेपाल है। मेरो थार बोल्दाखेरि म सञ्जय तामाङ वाइपा है। सो म अहिले बहरेनमा, किङडम अफ the बहरेनमा म एउटा इन्टरनेसनल है फुड मेकर एउटा सेफमा म काम गर्दैछु। म यो इन्टरनेटको जरियाबाट म सम्पूर्ण विश्वभरिमा छरेर यहाँ काम गर्दै आउनुभएको नेपाली बासिन्दा जो जतिजनालाई है, भर्खर हुर्किँदै गर्नुभएको जवान जवानी भाइ बहिनीहरूलाई म के सन्देश पुऱ्याउन चाहन्छु भनेदेखि धेरै यसो हाबी नहुनुहोस् सबैजना, देश विदेश देश विदेश भनिकन विदेश भन्ने चिज हामीहरूले धेरै नलेजहरू पहिले नै लिएको हुनुपर्दछ, केही ट्रेनिङहरू लिएको हुनुपर्छ, केही एक्सपिरियन्सहरू गरेको हुनुपर्दछ। जसले भन्यो त्यसले त्यसको कुरा सुनिकन विदेशमा लाग्नेको काम चाहिँ नगरौँ होला। किनभनेदेखि धेरै नेपाली बासिन्दा जो जतिजना देशमा विदेशमा आउनुभएकन यसरी जानमालको नोक्सानमा पुगेको हामी देख्दछौँ। त्यस कारणले एकदमै 100% काम सिकेको, राम्रो कम्पनी अनि होटल इन्डस्ट्रीमा राम्रो गरी काम ट्रेनिङ गरेको, सिकेको, जानेको हुनुपर्छ, अनि मात्रै विदेशमा लाग्नु होला भनिकन म यो अनुरोध सबै नेपाली बासिन्दा जो जतिजनालाई म इन्टरनेटको थ्रुबाट म सन्देश दिनु चाहन्छु। किन आज आफ्नै देशमा केही विकास ल्याउने, आफ्नै देशमा केही डेभलप गर्ने, विदेशबाट जति पनि जो सिकेर आएको जो जतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छन्, आफ्नै देशमा हामी विकास ल्याउँ। हामीले विदेशबाट सिकेको जति पनि हामीले एक्सपिरियन्स, हामीले जो पनि सिक्दै आइरहेको त्यो कलाहरू चाहिँ हामीले आफ्नै देशमा युज गरौँ। आफ्नै देशमा हामीले जति बेरोजगारमा छ उहाँहरूले हामीले रोजगार दिलाउनेको काम चाहिँ हामी गरौँ। मैले यो 27 वर्षको एक्सपिरियन्समा मैले धेरै उतराव चढाउहरू देख्यो। मैले धेरै 5 स्टारदेखि लिएर मैले आफ्ना कामदेखि लिएर मैले आफ्ना ब्याङ्कवेटको कामदेखि लिएर हामीले 5 स्टारदेखि लिएर आफ्ना रेस्टुरेन्टदेखि लिएर एउटा फुटपाथसम्म मैले काम गर्दै आयो। यो गरी यो समय चाहिँ म बहरेनमा छु। एउटा Kowloon restaurant, international food maker एउटा रेस्टुरेन्ट छ। त्यसमा मैले अहिले स्पेसली म प्रोफेसनली चाहिँ म चाइनिज हो, चाइनिज, थाई, जापानिज र इन्डोनेसिया फुड अरू जो कन्ट्रीको आइटमहरू जो छ नि त्यो अलिअलि हामी मल्टी कुजिन गरेर इन्डियन फुड गरेर चाहिँ हामीहरू मल्टी कुजिनमा हामीहरू जो बनाउने गर्दछ। अनि हामी यतिखेर कोअपरेट गर्दै मेरो 35 जनाको स्टाफलाई कोअपरेट गर्दै म यतिखेर बहरेनमा जब गर्दैछु। आउनेवाला समयमा चाहिँ आफ्नै देशमा केही वेबसाइट अनि केही विकास।
गर्नेको मेरो ठुलो योजना छ। मेरो सम्पूर्ण विश्वभरिबाट छरेर इन्टरनेटको थ्रुबाट सुन्दै गर्नुभएको नेपाली बासिन्दा जो जतिजनाले म यही नै सन्देश पुर्याउँदैछु कि हामी आफ्नै जन्मभूमिमा, आफ्नै देशमा चाहिँ हामी भेटघाट भइकन चाहिँ हामीले एक अर्कोमा हातमाला गरिकन हामीले केही विकासहरू, केही हामीले व्यवसायहरू ल्याइकन जति पनि बेरोजगार छ उहाँहरूलाई हामीले आफ्नै देशमा रोजगार दिनेको काम चाहिँ हामी गरौँ। सो सम्पूर्ण नेपाली विश्वभरिबाट छरेर इन्टरनेटको थ्रुबाट हेर्दै गर्नुभएको सम्पूर्णलाई म यही नै सन्देश दिनु चाहन्छु।
धन्यवाद।
सम्पूर्णलाई नमस्ते, सेवारो, फ्याफुल्ला। म सञ्जय तामाङ वाइबल तर्फबाट।